प्रहरी साथीहरूको पनि च्यातेको छ, त्यो ठिकै छ ल, यो ठिकै छ ल, केही भएन। अब उहाँहरूको ड्युटी पुरा गर्नु भयो। सर सुन्नुहोस् न सर,
बोल्न पाउनुपर्छ।
लागिरहेको लागिरहेको
जाँदैछौँ त, हामी आफै जाँदैछौँ त, के गरे आयो? हामी आफै जाँदैछौँ। जनताको रगतमा होली खेलेर पुगेर तपाईँहरूलाई हाम्रो शान्ति
जेन्जीहरू बाटोमै बस्न बाध्य भइसकेको तपाईँ हामीले।
बोल्न पाउनुपर्छ।
म घाइते भन्दैछु है फेरि।
सुशीलाको निरङ्कुश सरकार मुर्दाबाद, निरङ्कुश सरकार मुर्दाबाद।
मुर्दाबाद मुर्दाबाद।
समाप्त।
प्रहरी र मेरो जुङ्गाना
आन्दोलनकारीले बनाएको सरकार यदि यो हो भने, आन्दोलनको मर्म बुझेको हो भने हाम्रा एकदम जायज मागहरू जुन 9 बुँदे मागहरू हामीले अगाडि राख्दै आएका छौँ, त्यो कुरा उहाँले सुन्नु पर्यो। हामीले लास्ट टाइम भेटेको भनेको उहाँले चुनावलाई सहजीकरण गर्नलाई त्रिपक्षीय बैठक भने उहाँको मुखमा इलेक्सन बाहेक केही छैन। इलेक्सनले देशलाई निकास दिन्छ के? अर्थपूर्ण यो इलेक्सन हुनेवाला छ कि जनताका एक्चुअल जनप्रतिनिधिहरू चाहिँ अगाडि जानेवाला छन् र सरकार बनाउनेवाला छन्? छैनन्। पुरानै पात्र फर्केर आउँछ। आज हामीले चुनाव भनेर अगाडि गयौँ भने भोलिपल्ट त्यही साइकल रिपिट हो। यत्रो क्रान्ति आयो, केही भएन। उहाँले साँच्चीकै यदि मर्म बुझ्नु भएको छ यो आन्दोलनको भने उहाँले यो देशलाई निकास दिनुपर्छ। हामीलाई 5 वर्ष सरकार दिनुपर्छ। हामीलाई आर्थिक निकास चाहियो। देशका सबै युवा चाहिँ विदेश पलायन भइसके, सबै पलायन भइसके।
मिराजी, तपाईँहरूको यो प्रदर्शन निर्वाचन विरुद्ध हो?
हाम्रो प्रदर्शन सुशासनका लागि हो है, सुशासनका लागि हो। सुशासनपछि 5 वर्ष प्रत्यक्ष निर्वाचित स्टेबल सरकार आएपछि, स्थिर सरकार आएपछि होइन, यी कुराहरू आएपछि, आर्थिक रेभोल्युसन आएपछि, इकोनोमिक रेभोल्युसन आएपछि सकियो। त्यसपछि निर्वाचनमा जाने हो त हामी जाने अर्थपूर्ण निर्वाचनमा हो। पुरानै मान्छे फर्किने निर्वाचनमा हामीलाई जानु छैन। अहिले मैले भोट मागेँ भने मैले के भोट पाउँछु? मलाई एउटा कुरा त हामी जेनजीहरू इलेक्सनमा गयौँ केही पाउँछौँ? पाउँदैनौँ। सुरुमा जे कारणले क्रान्ति आएको थियो ती कारणहरूलाई चाहिँ पुरा गर्नु पऱ्यो, सम्बोधन गर्नु पऱ्यो, हाम्रो माग पुरा गर्नु पऱ्यो। सुन्नै चाहनु हुँदैन उहाँ, हामीलाई रोक्या रोक्यै हुनुहुन्छ।
जस्तो मिराजी
आज मेरो सर्टै च्यात्यो, त्यो त
किन सुन्न नचाहेको? हिजो तपाईँहरू सिंहदरबार पनि जाँदै हुनुहुन्थ्यो, त्यहाँ पनि यो अवस्था आयो, किन?
यो डरायो सरकार डरायो आवाजदेखि।
उहाँको म्यान्डेटै चुनाव मात्र भन्नुहुन्छ, चुनाव मात्र होला त म्यान्डेट उहाँहरूको? तपाईँहरूलाई पनि थाहा छ, चुनाव मात्र थियो र यो आन्दोलनको म्यान्डेट 84मा हुने इलेक्सन 82मा सार्नु भन्ने मात्र थियो र यहाँ उहाँ म्यान्डेट यो आन्दोलनको थिएन नि। उहाँले मर्म किन बुझ्नु भएन? हाम्रो खालि केवल त्यो कुरामा विरोध हो। यदि उहाँले सक्नुहुन्छ भने संविधान संशोधन गर्नुहोस् होइन, यी माग पुरा गर्नुहोस्, 5 वर्ष स्थिर सरकारको कुरा पुरा गर्नुहोस्, अनि त्यसपछि हामी अर्थपूर्ण चुनावमा चाहिँ जाउँला। तर अहिले नै यो हावाको केही काम नलाग्ने निर्वाचनमा जान ठिक हुँदैन।
मिराजी, जस्तो कि तपाईँहरूको यो ग्रुप यहाँ आइरहँदा थुप्रै जेनजीहरूका ग्रुप छन्, सबैको एकमत भएको भए सम्भवतः तपाईँहरूको आवाजको वेट हुन्थ्यो होला, किन सबैजना एक ठाउँमा आउन नसकेको?
प्रहरी
होइन, यो अब यो हेर्नु है, हामीले अर्थपूर्ण माग लिएर अगाडि बढ्ने हो है। अब को कसरी बढ्नुहुन्छ त्यो उहाँकै कुरा, हामी धेरैसँग मिलेका पनि छौँ है। कोही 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 चाहिँ नाजायज माग होला, के होला कसो होला थाहा भएन। हाम्रो देशवासीका लागि भएकै माग हो, देशको हितमा हुने खालकै माग हुन्। यी माग सुन्न रेडी हुनुहुन्न। हामीले बारम्बार भनिरहेको छौँ, बारम्बार भनिरहेको छौँ, टाइम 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 दिनुहोस्। यस्तो छ अवस्था, हामीले बोल्न दिनुहुन्न हामीलाई।
यहाँ ट्राफिक डिस्टर्ब भइरहेको छ, तपाईँहरू बुझ्नुहोस्, यहाँ ट्राफिक डिस्टर्ब भइरहेको छ, तपाईँहरू इटालियन मोडतर्फ गइदिनु होला।
दाइ न दाइ दाइ सुन्नुहोस् न, दाइ
यो बन्द गर्नुहोस्,
दाइ
हामी उहाँहरूलाई
हामी छेउमा छौँ,
मोडतर्फ लिएर जान्छौँ, तपाईँहरू इटालियन मोडतर्फ गइदिनु होला।
छेउमै छौँ, हामीले के डिस्टर्ब गरेको छैनौँ, केही गरेको छैनौँ।
डिस्टर्ब भएको छ अरे, वार्तामा जान दिनुहोस्। मिराजी, तपाईँको सर्ट पनि पुरै च्यातेको रहेछ, एकचोटि देखाइदिनु न। यो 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 हविगतमा हुनुहुन्छ, एकचोटि देखाइदिनु त। यो
होइन, अब ठिकै छ। अब यो प्रहरी साथीहरूको पनि च्यातेको छ,
यो यो हेर्न सक्नुहुन्छ।
पत्रकार सरहरू,
त्यो ठिकै छ दाइ, यो ठिकै छ ल, केही भएन। अब उहाँहरूको ड्युटी पुरा गर्नुभयो। सर सुन्नुहोस् न, सर सर दाइ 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 सुन्नुहोस् न दाइ, हामी छेउमा छौँ दाइ, केही भएको छैन, छोडिदिनुहोस् न, छोडिदिनुहोस् न प्लिज, छोडिदिनुहोस् न।
उहाँलाई उता एउटा ठाउँमा लिएर
अहिले डिस्टर्ब भएको छैन कि हामी छेउमा आएको छौँ, हामीलाई पनि थाहा छ ट्राफिक ब्लक गर्दैनौँ हामी, हाम्रो कुरा सुनिदिनुहोस् भन्ने मात्र कुरा हो। सक्नुहुन्छ भने माग पुरा गर्नुहोस्, आन्दोलनको मर्म बुझ्नुहोस्, प्लिज हाम्रो माग सम्बोधन गरिदिनुहोस्। यो नेपाली देशवासी सबैका लागि हो, सबैका लागि हो, हाम्रो लागि मात्र होइन, कुनै एउटा उमेर समुदायको लागि होइन, सबै नेपालीको लागि हो। माग सुनिदिनुहोस् सरकार, यदि साँच्चीकै आन्दोलनको मर्म बुझ्नुहुन्छ भने माग सुनिदिनुहोस्, सम्बोधन गरिदिनुहोस्, नत्र भने घुँडा टेक्नुहोस्, त्यति हो हाम्रो।
फेरि प्रहरी बोल्ने ठाउँमै आएर
यस्तो सरकार चाहिँदैन। बोल्न पनि नदिने, कुरा खोल्न पनि नदिने, अनि आफ्नै राजनीति चलाउने यो के सुशीला कार्की तन्त्र हो? यो सुशीला कार्की शासन हो, राणा शासन पछिको सुशीला कार्की शासन हो यो। यो हामीलाई चाहिँदैन। यो अनि उहाँले जाँदैछौँ त, हामी आफै जाँदैछौँ त, के गरे आयो? हामी आफै जाँदैछौँ, आफै जाने मलाई छोड्नु त म आफै जान्छु। के गरे किन जाने? जबरजस्ती हो तपाईँहरूको, आफै जाँदैछु म।
देश विकास युवा सबै पलायन भइसके, देशका लागि राख्नु माग। त्यो पनि।
तपाईँको घर परिवार छ नि है, मलाई भेट्न आउनुहोस् ल, ल आउनुहोस् भेटमा आउनुहोस्।
पुत्र जन्म भए केका लागि यस्तो छ।
यता र उता, यता र उता।
मलाई पनि ताकत छ क्या, भन्नुहोस् कि त। कुखुराको तल्ला हो यार, के गर्न खोज्या हो यो? के गर्न खोज्या हो? खोज्या के हो तपाईँले गर्न खोज्या के हो? यता र उता गरेको गर्नु खोज्या के हो? छोड्नुहोस्, छोड्नुहोस्, म आफै जान्छु, छोड्नुहोस्, छोड्नुहोस् न, छोड्नुहोस्। ल हान्नुहोस्, ल हान्नुहोस्।
के अरे तपाईँ धर्राको आएको होइन भने जानु जानु
पसल अगाडि त धर्ना बस्दिनँ नि म त।
होइन भने किन त बसेर त के जानु किन
के खरिद बिक्री गर्ने होला? गराउनुहोस् न के कार्यक्रम
ठिक छ, तपाईँहरूको के कार्यक्रम छ भने जानु, सबैजना जानु भएको जानु भयो नि। त्यसै हो, हामी रिक्वेस्ट गरेको ठिक छ, गर्नुभएको छैन त्यही भएर जानु।
यही ठिक छ हामीले केही गरेकै छैनौँ।
केही काम छैन भने जानु न त, केही काम छैन भन्नुहुन्छ, हामी रिक्वेस्ट गर्दा नि जानु न, के छ तपाईँको?
तपाईँले काम दिनुहुन्छ मलाई? टुला म यतिकै डुल्न खोजिरहेको छु, डुल्न नि नपाउने फुटपाथमा कहाँ हिँड्नु?
ल हिँड्नु नि त, हिँड्नु। हजुर नि किन छेक्नु पऱ्यो हजुर? यो उहाँहरूले।
तपाईँ आफ्नै भइरहेको हो के हो सभ्यता त।
यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ यति बेला बालुवाटार निवासबाट, प्रधानमन्त्री निवासबाट र बालुवाटार निवास
यहाँ चाहिँ के समस्या भयो?
यो दृश्य तपाईँले देखाउँ दर्शकवृन्द, इसारा भइसकेको छ।